उत्पादक सङ्घको हिसाबले म आज कुरा गर्छु। सबभन्दा पहिला म यो विषयमा गर्न चाहन्छु कि यहाँ सबभन्दा पहिला पत्र पत्रिकामा के आइरहेछ भने मूल्य वृद्धिको कुरा आएको छ। अहिले जल्दो बल्दो समस्या भनेको चाहिँ मूल्य वृद्धि हो। मूल्य वृद्धि कसरी भयो, किन भयो, के कारणले भयो नबुझिकन एकहोरो किसिमले उद्योगीहरूले मूल्य बढाए, 10 रुपियाँ बढाए, 15 रुपियाँ बढाए, एक महिनामा 2 पटक बढाए, 4 पटक बढाए भनेर त्यसभित्रको चाहिँ वास्तविक आन्तरिक भित्रको कुरा के हो भनेर बुझ्नलाई अलिकति बुझाउनु पर्ने देखिएको छ। र सर्वप्रथम म पहिला यहाँहरूलाई चाहिँ नेपालमा अहिले भएको लोड सेडिङको सानो चित्रण प्रस्तुत गर्न चाहन्छु। म त्यो एउटा सानो डिटेल पनि लिएर आएको छु, यो एकपालि यहाँहरूले सुनिदिनु भयो भने राम्रो पनि होला। म खालि अहिले फागुनको ताल छ, म चैत्रको यहाँहरूलाई कुरा गर्न चाहन्छु, लोड सेडिङको के कस्तो डाटा छ भनेर। जस्तो कुनै उद्योगहरूले 30-35 मेगावाट उसले प्राप्त गरेको उद्योग छ भने उसले हामीसँग डाटा छ, यहाँहरूले यसको फोटोकपी पनि राख्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई म प्राप्त पनि गर्न दिन चाहन्छु। र यसमा कुनै छ भने जस्तो आज हेर्नुहोला, यो कुनै उद्योगले पाएको लोड सेडिङ भनेको 24 घन्टामा चैत्र 1 गते जम्मा जम्मी 2 घन्टा 12 मिनट पाएको स्थिति छ। अनि तपाईँको चैत्र 3 गते जम्मा जम्मी उसले 8 घन्टा 44 मिनट बत्ती पाएको छ र 5 मेगावाटभन्दा कम एउटा 1 घन्टा 21 मिनट पाएको छ, 10 घन्टा पाएको छ। र तपाईँको चाहिँ 4 गतेको दिन जम्मा जम्मी 10 घन्टा 42 मिनट पावर पाएको छ 24 घन्टामा र 1 घन्टा 14 मिनट 5 मेगावाटभन्दा कम पाएको स्थिति छ। र तपाईँको 5 गतेमा अब यो सबै यो विभिन्न डाटाहरू छ, यसमा कुनै पनि तपाईँले 10 घन्टा 11 घन्टा 12 घन्टा भन्दाखेरि 24 घन्टामा हामीले जम्मा जम्मी 10 घन्टादेखि 8 घन्टा 10 घन्टाभन्दा बढी बत्ती नपाएको स्थिति छ भन्दाखेरि 14 घन्टाको लोड सेडिङ हामीले बेहोरिरहेका छौँ। र अब यहाँहरूलाई म एउटा जानकारी के गराउन चाहन्छु भने अब 14 घन्टामा त यहाँहरूले के भन्नुभएको छ भने मूल्य वृद्धि हुने कारणहरू के हो भनेर म यहाँहरूलाई एउटा जानकारी गर्न चाहन्छु। म सबभन्दा प्रथम त यो म तिनवटा कारण यहाँहरूलाई भन्न चाहन्छु। मूल्य वृद्धि हुने तिनवटा कारणमा, मूल्य वृद्धि हुने कुल तिनवटा कारणमा कच्चा पदार्थको मूल्य वृद्धि पनि भएको छ, 30 देखि 40 डलरको मूल्य वृद्धि भएको छ, त्यसको डकुमेन्टहरू चाहिँ हामीसँग प्राप्त छ। र यदि तपाईँले 30 डलर नै मान्नुहुन्छ भने पनि यो चाहिँ 30 इन्टु 138 डलरले गर्नु हो भने 4 रुपियाँ 14 पैसा हुन्छ। त्यसमा तपाईँको भन्सार झन्सार गर्दा 4 रुपियाँ 50 पैसाको वृद्धि चाहिँ त्यसले एफेक्ट आएको छ। र युएस डलर हिजोको दिनमा 132 रुपियाँ थियो भने आज 138 रुपियाँ पुगेको छ। बिचमा त 140 भएको थियो, आज 138 रुपियाँ पुगेको छ। त्यो पनि मानौ कुनै 500 डलरको र मेटेरियलले तपाईँले किन्नुहुन्छ र त्यसको फरक चाहिँ तपाईँको 132 इन्टु 500 र 500 डलर इन्टु 138 गर्नु भने 3000 रुपियाँ प्रति टनको, भन्नुको मतलब डिभाइडेड बाई 1000 गर्नुभयो भने 3 रुपियाँ प्रति केजी त्यसको इफेक्ट आएको छ। र सबभन्दा ठुलो तपाईँहरूलाई म लोड सेडिङको कहानी म बताउन चाहन्छु। लोड सेडिङले हामीलाई कति ठुलो घातक बनाएको छ। हामी जति बेला पनि लोड सेडिङ र बत्तीको कुरा किन गरिरहेछौँ म यसमा भन्छु। दैनिक घोषित 12 घन्टा र अघोषित 2 घन्टा गर्दा 14 घन्टा लोड सेडिङमा हाम्रो कस्टिङमा ठुलो फड्को नोक्सानी बेहोर्न परेको छ। मान्नुहोस् कुनै उद्योगको 300 टन प्रतिदिनको उत्पादन गर्ने उद्योग छ र उसले 300 टन इन्टु 330 डेज गर्नुभयो भने 9000 टन उसले उत्पादन गर्ने उसको क्यापेसिटी मानिन्छ हाम्रो। तर त्यो एउटा उद्योगको चाहिँ हरेक मिनिमम उसको एउटा उद्योगको फिक्स क्यापिटल भन्ने हुन्छ, उसको ब्याज हुन्छ, त्यो उसको हरेक उद्योगको चाहिँ 6 करोड रुपियाँ देखिएको छ। म त 6 करोडको डिटेल पनि तपाईँहरूलाई ल्याएर दिएको छु, यसको कपी पनि म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले लिनुहोला र त्यसमा चाहिँ अलिकति एक्सपोज गरिदिनु होला। र अर्को कुरो ब्याज 4 करोड रुपियाँ लाग्छ, स्यालेरी 75 लाख लाग्छ, अफिस भाडा 3 लाख रुपियाँ लाग्छ, भेहिकलको खर्च लाग्छ 1,75,000 रुपियाँ, अदर मिसलिनियस खर्च 5 लाख रुपियाँ लाग्छ, एडभर्टिजमेन्टमा विभिन्न एडभर्टिजमेन्टमा 10 लाख रुपियाँ मासिक लाग्छ, डिप्रिसिएसन हाम्रो 90 लाख रुपियाँ लाग्छ, इन्सुरेन्स हाम्रो 15,70,000 लाग्छ। भन्दा 6 करोड 45,000 रुपियाँ लाग्छ भनेको एराउन्ड 6 करोड रुपियाँको हामीलाई हरेक उद्योगको छ। यसमा कसैको ब्याज कम छ भने 10-50 लाख 1 करोड कम हुनसक्छ, एभरेजमा कसैको बढी पनि छ। भन्दा तपाईँले भाग लगाउनु 6 करोड डिभाइडेड बाई 9000 टन गर्नु भने 6 रुपियाँ 66 पैसा।
प्रति केजीमा हिजो हाम्रो यदि फुल प्रोडक्सन गर्न पाउँथ्यौँ भने 6 रुपियाँ 66 पैसा हुन्थ्यो, तर आज लोडसेडिङ 14 घन्टा भएकोले त्यो उद्योगले जम्मा 125 टन मात्रै उत्पादन गर्न सक्छ। 125 टन इन्टु 30 डेज गर्नु 300 750 टन 3750 टनको उत्पादन हुन्छ। 6 करोड डिभाइडेड बाई 3750 टन गर्नु, त्यसको भागा गराउनु भने 16,000 प्रति मेट्रिक टनको हाम्रो कस्टिङ आइरहेछ, जुन हामीले यो फिक्स कस्ट हामी घटाउनै सक्दैनौँ। भनेको डिभाइडेड बाई भनेको 16 रुपियाँ प्रति केजी, 16 रुपियाँ माइनस 6 रुपियाँ 66 पैसा भन्दा 9 रुपियाँ 33 पैसाको लोड सेडिङको इफेक्ट आइरहेछ। हामी भन्छौँ मूल्य वृद्धि गर्नुभयो, 2 रुपियाँ बढाउनु भयो, 3 रुपियाँ बढाउनु भयो, यो बत्तीको कारणले नै 10-10 रुपियाँ त यहीँ हामी मार परेको स्थिति छ। यो खर्च हामीले कहाँबाट बिहोर्ने, कसरी निकाल्ने? आखिर उद्योगीले कहीँ न कहीँबाट लस खाएर त काम गर्न सक्दैन। र यसरी मैले तपाईँहरूलाई भन्न खोजेँ, कच्चा पदार्थमा 4.5 रुपियाँ, डलर रेट इन्क्रिजमा 3.5 रुपियाँ, लोड सेडिङले 9 रुपियाँ 33 पैसा। भन्दा आजको दिनमा हामी उद्योगीको 17 रुपियाँ 33 पैसाको कस्टिङ हाम्रो बढेको छ। हामी यहाँ 2 रुपियाँ 5 रुपियाँको कुरा गर्दैछौँ, यो हामीलाई 17 रुपियाँ 33 पैसाको डिक्लियर छ, यो डिक्लियर देखिएको छ। भन्दा यो मूल्य वृद्धि त कहीँ न कहीँ गएर एडजस्ट हुनुपर्ने नै हो। त्यही भएर एकहोरो हामी उद्योगीहरूलाई मात्रै दोष दिएर यसको कुनै उ छैन। सरकारले पनि यसको बत्तीको प्राधिकरणले बत्ती दिनु पर्यो। आज हजारौँ हजार करोड लगाएर 200, 400, 500 करोडको उद्योग लगाएर व्यक्तिहरूले उद्योग खोलेका छौँ, तर खै त यो आजको न बत्ती पाउने हो न सुविधा पाउने हो। र हामीले हिजोको दिनमा नोक्सान खाएर काम गरेको र आज हामीले नोक्सान खाएर पनि काम गरिरहेको थियौँ, त्यसमा पनि अहिले त झन् त्यसमाथि ढाड सेक्ने काम भएको भएर त्यो गर्दा पनि आजको दिनमा म यहाँहरूलाई भन्न चाहन्छु, जुन मूल्य वृद्धि भन्नुहुन्छ, यो आजको दिनमा यो अर्को डाटा छ मसँग, त्यो डाटामा आजको दिनमा हाम्रो डन्डीको 91 रुपियाँ 5 पैसा हिजोको दिनमा परेको थियो भने आजको लोड सेडिङको हिसाबले हामी तपाईँहरूले 90, 95, 80, 85 भन्नुहुन्छ, 98 रुपियाँ कस्टिङ आइरहेछ। त्यो हामीले कहाँबाट पूर्ति गर्ने हो? मूल्य वृद्धि गर्यो उद्योगीले गर्यो भनेर भन्नुहुन्छ, यो त सब देश र कालको परिस्थिति हो। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु के भने यो बुझिदिन पर्यो, हाम्रो मर्का बुझिदिनुहोस्, पिर मर्का बुझिदिनुहोस्, हामी कुन स्थितिमा हामी उद्योगीहरू छौँ, कसरी हामीले उद्योग चलाइराखेका छौँ। यो यसरी पलायन, यसरी एकोहोरो उद्योगी एकतिर नाफा घाटा लस खाँदै हिँड्ने र कसरी बाँच्ने सर्भाइभलको स्थिति छ। आजको दिनमा पनि हामी उद्योगीहरू कुनै नाफाको कुरा छोड्नुहोस्, उद्योगीहरूले सर्भाइभलको स्थितिमै छ। र यहाँ सबभन्दा डरलाग्दो कुरा के छ भने हिजोको दिनमा 75, 77, 78 रुपियाँको डन्डीमा आज तपाईँले 90 पुऱ्याउनु भयो, 88 पुऱ्याउनु भयो भन्नुहुन्छ। हिजो 75, 76को मूल्यमा हाम्रो कस्टिङ के थियो, भोलि तपाईँले विज्ञ टोली ल्याएर हाम्रो चेक गर्नुहोस्, हामी सबै कुरा बताउन तयार छौँ। र त्यही भएर यो सब कुराहरू, यो धेरै कुराहरू छन्। त्यो हाम्रा स्टिल उद्योगीका आफ्ना अरू समस्याहरू थुप्रै त हामीसँग छँदैछन्। हजुर, त्यही भएर मैले तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। र थुप्रै यति हुँदाहुँदै पनि अब हाम्रा कुराहरूमा तपाईँहरूलाई केही कुराहरूमा शङ्का छ भने भन्नुहोस्, हामीले जे प्रमाण पनि पेस गर्न तयार छौँ र हामीले सम्बन्धित ठाउँहरूमा पनि हामीले आफ्ना प्रस्तावहरू, आफ्ना प्रमाणहरू पेस गरिसकेका छौँ र हामी कुनै कहीँ ठाउँमा हामी गल्ती गरेका छैनौँ। र यहाँहरूले हामीलाई सहयोग र सपोर्ट गरिदिनु पर्ने देखिन्छ। यो एकोहोरो उद्योगीहरूले यसरी बढाए भनेर गर्न यो लोडसेडिङ यत्रो ठुलो भीमकाय लोडसेडिङ मुद्दा, लोड सेडिङलाई फोकस नगरेर मूल्य वृद्धि मात्रै गयो भन्ने मात्रै पनि यो भएन। कमसेकम यहाँहरूले के भने यत्रो यत्रो 12 घन्टा 14 घन्टा कहाली लाग्दो लोडसेडिङ गरेको स्थितिमा र सबभन्दा ठुलो कुरो म यहाँहरूलाई के भन्छु, जुन हामीलाई 12 घन्टा 11 घन्टा दिएको छ त्यो पनि क्वालिटी बत्ती छैन। क्वालिटी बत्ती जम्मा त्यसमा ट्रिपिङ भइरहेको छ, बेला बेलामा ट्रिपिङ हुने, दुई पटक तिन पटक ट्रिपिङ हुने, हाम्रा सामानहरू बिग्रिने, त्यो हाम्रो त्यसको नोक्सानी अर्को छँदैछ। भन्दा यत्रो ठुलो जताततैबाट हामी मार परेको स्थितिमा यहाँहरूले हामी मूल्य वृद्धि गर्यो भन्नेमा म त्यो कुरामा भन्न चाहन्छु। र अर्को कुरा सरकारलाई म के भन्न चाहन्छु, र विद्युत प्राधिकरणलाई पनि के भने, अब बत्ती चाहिँ तपाईँहरूको यो उहाँले जुन भन्नुभएको छ यो के अरे यो जुन पैसा तिर्नेले तिरेको मात्रै काटेको छु, अरूको काटेको छ, त्यो चाहिँ त्यो गलत कुरा हो। जस्तो हामी नै म नै मेरो उद्योगमा नहोला, अर्कोको उद्योगमा त्यो सबैको एउटैको सबैको काटिएको छ, कसैको नकाटेको भन्ने छैन। यहाँ कुनै टार्गेट सार्गेट भनेर छैन। जुन गल्ती नभएका कुराहरूलाई उहाँहरूले दुःख बेहोरिराखेको, जसले बेहोरिराखेको स्थिति त छँदैछ, त्यसमाथि झन् त्यसमा भ्रम सिर्जना गरिएको स्थिति छ। त्यस्तो किसिमको केही पनि छैन। सारा नेपालका उद्योगहरू नराम्रो तरिकाले लोड सेडिङमा मारमा परिरहेका छन् र यसलाई यहाँहरूले चाहिँ मनन गरिदिनु होला। र म त्यति भन्दै मेरो सानो आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।